माननीय प्रदेश प्रमुखज्यूको आगमन र पदबहाली भर्खरै सम्पन्न भएको छ। यसै सिलसिलामा माननीय प्रदेश प्रमुखज्यू, माननीय भौतिक पूर्वाधार विकास मन्त्रीज्यू र अहिले कार्यवाहक त्यस्तै माननीय सामाजिक विकास मन्त्रीज्यू, श्रीमान प्रमुख सचिवज्यू, विभिन्न राजनीतिक दलका व्यक्तित्ववर्गहरू, श्रीमान प्रमुख जिल्ला अधिकारी, सबै सुरक्षाकर्मी, सुरक्षा निकायका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू र पत्रकार बन्धुहरू समस्त उपस्थितिमा यस कार्यालय प्रदेश प्रमुखको कार्यालयको तर्फबाट हार्दिक हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। माननीय उद्योग वन तथा वातावरण मन्त्रीज्यूको पनि आगमन भइसकेको छ। आउने क्रम पनि जारी हुन्छ। मैले यो कार्यक्रम सँगसँगै सञ्चालन पनि गरेको छु, किनभने अब हाम्रो मिडियाको खास हो हतार पनि गर्ने हो। र त्यो सिलसिलामा यस प्रदेश नम्बर 2 मा नेपालको संविधान 2072 को धारा 163 उपधारा 1 बमोजिम प्रत्येक प्रदेशमा एकजना प्रदेश प्रमुख रहने संवैधानिक व्यवस्था अनुसार हाम्रो माननीय प्रदेश प्रमुखमा तिलक परियार, माननीय प्रदेश प्रमुख तिलक परियार ज्यूको भर्खरै पदबहाली कार्यक्रम सम्पन्न भएको छ र यस प्रदेशमा उहाँ रहँदा बस्दा उहाँको चाहिँ कार्यकाल सफल रहोस् भन्ने पनि हाम्रो शुभकामना पनि छ र हामी सबैको साथ र सहयोगले वास्तवमा यो कार्यकाल सफलता डिटरमाइन गर्ने हो। त्यस कारणले सम्पूर्ण समुदाय, अब अघि हाम्रो माननीय प्रदेश प्रमुखज्यूले भनिसक्नुभयो, कुनै अमुक पार्टीमा लागे पनि अब एउटा सार्वजनिक पदमा भइसकेपछि उहाँ चाहिँ म सार्वजनिक मानिस भइसकेको छु भनेर जुन भन्नुभयो, उहाँको यो महानता हो। वास्तवमा हो नै त्यस्तै हुन्छ। एउटा चाहिँ सार्वजनिक पदमा भइसकेपछि हामी न्युट्रल अवस्थामा काम गर्नुपर्ने हुन्छ। माननीय प्रदेश प्रमुखज्यूले राम्रोसँग बुझ्नु भएको छ, किनभने उहाँको इतिहास निकै पुरानो खाले इतिहास छ र धेरै पटक सांसद पनि भइसक्नु भएको व्यक्तित्व र उमेरले पनि म्याच्योर्ड अभिभावक हामीले पाएका छौँ र उहाँको कार्यकाल चाहिँ असाध्यै सफल रहोस् र यस प्रदेशको तर्फबाट माननीय मुख्यमन्त्रीज्यूको अभिभावक ग्रहण गर्नुभयो, मन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँको इजाजतले प्रदेश सरकारको तर्फबाट समेत हार्दिक हार्दिक स्वागत हामी व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।